चौथो संविधान दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्दै मानवअधिकार, प्रेस स्वतन्त्रता र समावेशीता प्रत्याभूति गरेको राष्ट्रपति भण्डारीको भनाई। वर्तमान संविधानप्रति कुनै सङ्कट नआएको पूर्व राष्ट्रपति यादवको भनाई। संविधान निर्माण गर्ने मुख्य राजनीतिक शक्तिहरु नै यसको कार्यान्वयनमा लाग्नुपर्नेमा जोड। एशिया र अमेरिकामा चराको संख्या सङ्कटमा, 50 वर्षमा 29% कमी आएको तथ्याङ्क। र साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपालले आज मालदिभ्ससँग खेल्ने। एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटको तेस्रो खेलमा बलियो टोली ताजकिस्तान प्रतिद्वन्द्वी। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपालका सबै क्रान्ति र आन्दोलनका प्राप्त उपलब्धिलाई संस्थागत गर्दै संविधान सभा मार्फत नेपालको संविधान जारी भएको दिन आज संविधान दिवस मनाइँदैछ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र सामाजिक न्याय नेपालको संविधानका मूलभूत विशेषता हुन्। नेपाललाई विश्वमा नै सहभागितामूलक लोकतान्त्रिक देशको परिचय दिएको संविधानका मूल विशेषतामा आवधिक निर्वाचन, लोकतान्त्रिक मूल्य र मान्यता, कानूनको शासन, कानुनी राज्यको अवधारणा, स्वतन्त्र न्यायपालिका, पूर्ण प्रेस स्वतन्त्रता र समाजवाद रहेका छन्। संविधान जारी भएको 4 वर्षको अवधिमा तिनै तहको निर्वाचन भएर मुलुकले निर्वाचित जनप्रतिनिधि पाइसकेको छ। यद्यपि संघ, प्रदेश र स्थानीय तह सञ्चालनका निम्ति कैयौं कानून अभावमा पनि कार्य सञ्चालनमा रहेका उल्झन समाधानको चुनौती कायमै छ। भ्रष्टाचार नियन्त्रण, बेतिथि विकास निर्माणका कार्य अघि बढाउनु, विदेशी लगानी मुलुक भित्र्याउनु सरकारका मुख्य चुनौती हुन्। संविधान दिवस मनाउन नेपाल सरकारले काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। सरकारले राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरेको संविधान दिवसका लागि बिहानैदेखि कार्यक्रम सुरु भएका छन्। बिहान निजामती कर्मचारी सहित नेपाल सरकारका कर्मचारी सहितको प्रभात फेरी टुँडिखेलसम्म पुग्ने कार्यक्रम छ। टुँडिखेलको कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित उच्च पदस्थ व्यक्ति सहभागी हुनेछन्। नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरीले कला तथा युद्ध कौशल प्रदर्शन गर्नेछन्। विशेष समारोहलाई 10,000 सर्वसाधारणले अवलोकन गर्न सक्ने व्यवस्था गरिएको गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले जानकारी दिनुभयो। गृह मन्त्रालयले तोकेको मापदण्ड सहितको राष्ट्रिय झण्डा सहित राष्ट्रिय दिवसको मुख्य कार्यक्रममा उपस्थित हुन आग्रह गरेको छ। सर्वसाधारणलाई देशैभर घर घरमा राष्ट्रिय झण्डा प्रदर्शन गर्दै दीपावली गर्न अपील समेत गरिएको गृह प्रवक्ता सुवेदीको भनाइ छ।
संविधान दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देश जारी गर्दै स्वदेश र विदेशमा रहेका सबै नेपालीमा सुख, शान्ति र समृद्धि तथा देशमा राष्ट्रिय एकता, अखण्डता, आपसी सद्भाव कायमको कामना गर्नुभएको छ। संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्दै मानवअधिकार, प्रेस स्वतन्त्रता र समावेशीता प्रत्याभूति गरेको उहाँको शुभकामना सन्देशमा उल्लेख छ। तिनै तहका सरकार सञ्चालनमा आएसँगै संरचनाहरू संस्थागत सुदृढ हुँदै गएको र सामाजिक न्यायमा आधारित समतामूलक समाजको परिकल्पना अनुरूप समाजवाद उन्मुख अर्थतन्त्रमा मुलुक अघि बढिरहेको विश्वास उहाँले व्यक्त गर्नुभएको छ। संविधान दिवसका अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन, राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले शुभकामना सन्देश दिँदै विभिन्न कालखण्डमा राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, शान्ति र लोकतन्त्रका लागि भएका आन्दोलनहरू एवं जनप्रतिनिधि मार्फत संविधान जारी गर्ने जनचाहना मुताबिक जारी नेपालको संविधान प्राप्त गर्न आफ्नो ठाउँबाट सङ्घर्ष गर्ने सबैप्रति आभार प्रकट गर्नुभएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान दिवसको शुभकामना दिँदै लोकतान्त्रिक संस्कार, संस्कृति, मूल्य र मान्यतामा आधारित समतामूलक समाजको निर्माण गर्न सबैलाई प्रेरणा प्रदान गर्ने उल्लेख गर्नुभएको छ। 7 दशकदेखि बहुलवादमा आधारित बहुदलीय संसदीय लोकतन्त्रको अभ्यास गर्ने, राजनीतिक र धार्मिक स्वतन्त्रता भएको भय र गरिबीबाट मुक्त समाज निर्माण गर्ने नेपाली कंग्रेसको विचार र संकल्प नयाँ संविधानमा दृढताका साथ स्थापित भएको सभापति देउवाको सन्देशमा उल्लेख छ।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले वर्तमान संविधानप्रति कुनै सङ्कट नआएको बताउनु भएको छ। संविधानप्रति केही असन्तुष्टिहरू रहे पनि यसको कार्यान्वयनमा कुनै सङ्कट नरहेको यादवको भनाइ छ। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै पूर्व राष्ट्रपति यादवले राजनैतिक असहमति राजनैतिक र संवैधानिक असहमति संवैधानिक तवरले अन्त्य गर्नुपर्ने बताउनुभयो। सत्ता र प्रतिपक्षमा संविधान निर्माण गर्ने मुख्य शक्ति नै रहेकाले यसको कार्यान्वयनमा पनि यिनै शक्ति जिम्मेवार हुने उहाँको जिकिर थियो।
सबै फोर्सलाई मिलाएर जुन संविधान आयो, केही फोर्सहरू बाहिर रहे भने पनि त्यो सबैले संविधानलाई स्वीकार्दै र चुनावमा भाग लिँदै संविधानको शपथ गर्दै ग्रहण गर्दै अगाडिसम्म बढेको छ र सरकारमा पनि भाग लिएको छ, सरकारलाई समर्थन गरेको छ, आफ्नो असहमतिहरू राखिरहेको छ। त्यसलाई राजनीतिक र संवैधानिक हिसाबले त्यसलाई पनि सल्भ गर्नुपर्ने र जो संविधानभन्दा बाहिर छ त्यसलाई पनि अहिले अस्थिर सरकार छ, सङ्घीय सदन छ, सबमा छलफल गरेर पोलिटिकल पार्टीहरू छ, छलफल गरेर त्यसलाई पनि चाहिँ कि यो संविधान अन्तर्गत ल्याउनु पर्ने। अब यसको स्वीकार्यता धेरै नै बढिसकेको छ।
डाक्टर साहब, जस्तो सङ्कट देखियो भनेर भन्नेहरू पनि छन् यो कार्यान्वयनको तहमा जाँदा, त्यस्तै सम्भावना भएको हो अहिले?
केही सङ्कट छैन अहिले संविधानमाथि। यही संविधानलाई चाहिँ कि जुन हामीले नेपाली जनताको धेरै ठुलो बलिदानले आएको हो, यो 7-8 दशकको उपलब्धि हो। यो जनताकैद्वारा चाहिँ कि यो संविधान चाहिँ कि यो संस्थाबाट हामीले ल्याएका छौँ र यसमा कुनै सङ्कट छैन। यसलाई राम्रोसँग, यो लोकतान्त्रिक संविधान हो, गणतान्त्रिक संविधान हो, समावेशी हो, समानुपातिक हो र यसमा तपाईँको संहितासहित धर्मनिरपेक्षतासहित यो संविधान आएको छ। यो राम्रो संविधान हो। यो संविधानलाई कार्यान्वयन गर्नेमा हामी सबैले मिलेर जानुपर्छ।
यसमा पछिल्लो समय केही दलहरूलाई अथवा केही समुदायले असन्तुष्टि जनाएर विरोध गरिरहेको अवस्था पनि त छ नि।
विरोधको कुरा चाहिँ कि हाम्रो भौगोलिक विविधता छ, हिमाल पहाड तराई पूरब पश्चिम विभिन्न जाति विभिन्न धर्म विभिन्न वर्गका मानिसहरू छौँ, हाम्रो पुरानो समाज छ, सबैको चित्त नबुझ्न सक्छ, तर त्यसलाई राजनीतिक हिसाबले पोलिटिकल पार्टीहरूले र सरकारमा जुन पार्टी छ, त्यो एमाले र माओवादी मिलेर एउटा पार्टी बनेको छ, उता काङ्ग्रेस पार्टी छ, यिनीहरूले मिलेर संविधान ल्याएको छ। यसलाई सबैलाई एकोमोडेट गर्दै राजनीतिक हिसाबले सल्भ गर्नुपर्छ। त्यो कुरा राजनीतिक हिसाबले सल्भ हुँदैन, त्यसलाई चाहिँ संवैधानिक हिसाबले सल्भ गर्नुपर्छ। त्यो चाहिँ कि यो त डाइनामिक प्रोसेस हो, गतिशील प्रोसेस हो, यसबाट समाधान गर्दै जानुपर्छ। थोर बहुत त रहिरहन्छ यो चाहिँ के भन्छ।
तर यो संविधानको कार्यान्वयनमा नेतृत्वले पनि केही कमजोरी गरेको हो भनेर केही थरीको आरोपलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अनि त्यो कमजोरी छ उसले अब के महसुस गर्नुपर्ने, विवेकशील हुनुपर्ने, कहाँ कमजोरी भइरहेको छ त्यसलाई चाहिँ जनताबाट आवाज उठिरहेको छ, प्रेसमा आइरहेको छ, बुद्धिजीवीहरू लेखिरहेको छ, मैले पनि पढिरहेको छु। यो सब कुराहरू चाहिँ बुझेर मनन गरेर तपाईँको के भन्छ कि जनताको सेवक भएर, जनताको शासक नभएर जनताको सेवक भएर अहमता त्यागेर तपाईँको देश हाम्रो सबैको छ र सबैले तपाईँको के छ पोलिटिकल पार्टीहरूको फोर्सेसहरू छ, तिनीहरूलाई चाहिँ साथ दिएर र समस्या समाधान गर्दै अगाडि बढ्नुपर्छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रदेश 5 मा अहिलेसम्म 81% नागरिकले विद्युत उपयोग गरेका छन्। 19% नागरिक अझै पनि टोकीको भरमा जीवन निर्वाह गर्दैछन्। यस्तो समस्या हटाउन भन्दै प्रदेश सरकारले 2 वर्षभित्रमा 100% विद्युतीकरण गर्ने घोषणा गरेको छ। चालु आर्थिक वर्षमै 6 जिल्ला पूर्ण विद्युतीकरण घोषणा गर्ने सरकारको नीति छ। त्यसअनुसार लगानी र कार्यक्रम भने छुट्याइएको छैन। चालु आर्थिक वर्षमा ऊर्जा क्षेत्रमा 35 करोड बजेट विनियोजन भएको छ। थोरै भए पनि बजेटलाई पूर्ण उपयोग गर्ने गरी काम गर्ने भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले बताउनुभयो। प्रदेशमा 6वटा जलविद्युत आयोजना सञ्चालित छन्। 64 मेगावाटका 6 आयोजना निर्माणाधीन अवस्थामा छन्। मन्त्री चौधरीले निर्माणाधीन विद्युत आयोजना सक्न र विद्युत वितरणलाई व्यवस्थित गर्न सरकारले सहजीकरण गर्ने बताउनुभयो।
नेपालले आयोजना गर्न लागेको सगरमाथा संवादमा बेल्जियमबाट हुन सक्ने उच्चस्तरीय भ्रमणका विषयमा परराष्ट्र मन्त्रालयले छलफल गरेको छ। दुई देशबीचको द्विपक्षीय कूटनैतिक परामर्श संयन्त्रको बैठकमा जलवायु परिवर्तनको असर, त्यसमा गर्न सकिने सहकार्यका विषयमा छलफल भएको हो। दुई मुलुकबीच लगानीका सम्भावनाका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हाल नेपालमा बेल्जियमका 12वटा लगानीका आयोजना सञ्चालनमा रहेका छन्। वार्षिक 4000 मात्र बेल्जियन नागरिक नेपाल भ्रमण आउने तथ्याङ्क रहे पनि भ्रमण वर्ष 2020मा सो संख्या बढाउन सहयोगका लागि परामर्श संयन्त्र बैठकमा छलफल भएको छ। नेपालले बेल्जियमका लागि गलैँचा, उनीका सामान, तयारी लुगा, हाते कागज निर्यात गर्छ भने बेल्जियमबाट टेक्सटाइल मेसिनरी र त्यसका पूर्जा, औद्योगिक कच्चा पदार्थ, विद्युतीय सामग्री आयात हुने गरेको छ। दुई मुलुकबीच गत वर्ष नियमित छलफलका लागि परामर्श संयन्त्रको बैठक गर्ने सहमति भएको थियो।
अब देश बाहिरका प्रसङ्ग। अमेरिका र एसियामा चराको संख्या सङ्कटमा रहेको दुई अनुसन्धान प्रतिवेदनले देखाएको छ। अमेरिका र क्यानाडामा मात्रै 50 वर्षमा चराको संख्या 3 अर्बले घटेको छ, जुन सन् 1970 को भन्दा 29% कम हो। साइन्स एन्ड बायोलोजिकल संरक्षण जर्नलमा प्रकाशित अध्ययन प्रतिवेदनमा एसियामा चरा खुला वातावरणमा भन्दा पिँजडामा बस्ने उल्लेख छ। वासस्थानको संख्या खुम्चिएर चराको संख्यामा कमी आएको प्रतिवेदनमा उल्लेख छ। मानवीय क्रियाकलापले केही चराका प्रजाति लोप हुने अवस्थामा पुगेको प्रतिवेदनमा जनाइएको छ। अमेरिका र एसियामा एकै ढाँचामा चरा सङ्कटमा रहेको प्रतिवेदनले औँल्याएको छ। इन्डोनेसियाको जावा टापुमा 7 करोड 50 लाख चरालाई घरपालुवाका रूपमा राखिएको तथ्याङ्क छ।
एल साल्भाडोरका पूर्व राष्ट्रपति आलियास एन्टोनियो साकालाई घुस लिएको आरोपमा 2 वर्षको थप सजाय सुनाइएको छ। सार्वजनिक कोषको दुरुपयोग, मुद्रा अपचलनको मुद्दामा यसअघि नै 10 वर्षको सजाय काटिसकेका साकालाई थप 2 वर्षको सजाय तोकिएको हो। आफू विरुद्धको मुद्दाको सूचना निकाल्न अदालतका कर्मचारीलाई घुस दिएको आरोपमा उनलाई 2 वर्षको सजाय थप गरिएको हो। सो 2 वर्षको सजाय 10 वर्षको थपिने वा गाभिने भन्ने बारे निर्णय हुन बाँकी रहेको रोयटर्सले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको उद्घाटन खेलमा नेपालले आज मालदिभसँग प्रतिस्पर्धा गर्दैछ। घरेलु मैदानमा हुने प्रतियोगिताको उपाधिमा ह्याट्रिक गर्ने लक्ष्यमा रहेको नेपाल पहिलो खेलबाटै त्यसलाई प्रमाणित गर्न चाहन्छ। काठमाडौँको हलचौक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा बिहान 11 बजे नेपाल र मालदिभ बीचको खेल सुरु हुनेछ। टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले पहिलो खेलबाटै नेपालले सुखद सुरुवात गर्ने बताए। नेपाली टोलीका कप्तान जय गुरुङले घरेलु समर्थकको साथ र पर्याप्त तयारी भएकाले पहिलो खेलबाटै आफू अनुकूलको नतिजा हात पार्ने बताए। प्रतियोगितामा समूह एमा रहेको नेपालले आफ्नो दोस्रो खेलमा आइतबार भुटानसँग खेल्नेछ। समूह बीबाट भारत, श्रीलङ्का र बङ्गलादेशले प्रतिस्पर्धा गर्नेछन्। समूहका शीर्ष दुई टिम सेमिफाइनल प्रवेश गर्ने भएकाले एक जितले मात्र पनि टोलीको सेमिफाइनलमा स्थान बनाउनेछ। यसअघि नेपालले काठमाडौँमा भएको पहिलो र भुटानमा भएको दोस्रो संस्करणको उपाधि हात पारेको थियो।
जोर्डनमा जारी एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटको आफ्नो तेस्रो खेलमा नेपालले आज बलियो टोली ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। जर्का स्थित प्रिन्स मोहम्मद स्टेडियममा नेपाली समयअनुसार राति 10:45 बजे प्रतिस्पर्धा सुरु हुनेछ। पहिलो खेलमा जोर्डनसँग 7-0 पराजित भएको नेपालले दोस्रो खेलमा कुवेतसँग 1-1 बराबरी खेलेको थियो। सुरुवाती दुवै खेलमा शानदार जित निकालेको ताजिकिस्तान आफ्नो जितको श्रृङ्खला जारी राख्दै छनौट नजिक पुग्ने योजनामा रहेको छ। ताजिकिस्तान विरुद्ध नेपाल रक्षात्मक खेल खेल्दै कम्तीमा बराबरीको नतिजा निकाल्ने लक्ष्यका साथ मैदान उत्रनेछ। समूह चरणको अन्तिम खेलमा नेपालले आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। आज कुवेत र जोर्डन पनि आम्ने सामने हुनेछन्।
युरोपा लिगमा Manchester United, Arsenal, Sevilla, Dynamo Kiev, PSV Eindhoven लगायतले जित निकालेका छन्। गैराती भएको समूह चरणको खेलमा इङ्ग्लिस क्लब म्यान युनाइटेडले गृह मैदानमा काजाखस्तानको एफसी अस्तानालाई 1-0 पाखा लगायो। म्यान युनाइटेडको जितमा 17 वर्षीय म्यासन ग्रिनवुडले 73औं मिनटमा निर्णायक गोल गरे। त्यस्तै आर्सनलले जर्मन क्लब एन्ट्र्याक फ्राङ्कफर्टलाई 3-0 हरायो। जोसेफ विल्बोक, बुकायो साका र पेरे एमरिक अबुमियाङले गोल गर्दै गनर्सलाई 3 अङ्क दिलाए। सेभियाले काराबाग एफकेलाई 3-0ले, डिनामो केभले माल्मोई एफएफलाई 1-0ले, पीएसबीले स्पोर्टिङ सिपीलाई 3-2ले हराए। त्यस्तै स्लोभान ब्रातिस्लाभाले बेस्कितासलाई 4-2ले, रोमाले इस्तानबुल बासाकेसरलाई 4-0ले र लुडो गोरेट्स राजगार्डले सीएसके मस्कोलाई 5-1ले पराजित गर्यो। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि प्रकाश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।